नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको क्याप्सुलमा मैले EPS topic text book अन्तर्गतको पाठ 14 यनगी सिप्साग्वा लिएर आइसकेको छु। र सिप्साग्वा भनेको यो 14 पाठ अन्तर्गत के छ त टपिक हेरौँ। छनन फेबिमफाबल मगुल्लेयो, म चाहिँ मिक्स राइस खाने हो भनेर भन्छ। फेबिमफाप भन्ने एउटा कोरियन खानाको नाम हो। फाप भनेको भात हो, फेबिम भनेको मिसाइएको, मिक्स गरेको, मिक्स राइस खाने हो भन्ने टपिक रहेको छ। र हाक्सुप मोक्फ्योमा यो अन्य त भइहाल्यो सूचना, र यो मोक्फ्यो अन्तर्गत उम्सिक छुमुनागी खाना अर्डर गर्ने कुरा सिक्नेछौँ। र भिएसटीसँग रिउल्लेयो उल्लेयो नेछु अथवा नेहो भन्ने ग्रामरको बारेमा जानेछौँ। आन प्लस भी भनेको वाक्यलाई अलिकति नकारात्मक अभिव्यक्तिको रूपमा बनाउने कुराहरू पनि जान्नेछौँ। र अहुईमा सिक्ताङ रेस्टुरेन्ट सम्बन्धी साथै उम्सिगे मात खानाको स्वाद टेस्ट सम्बन्धी र छङ्बो जानकारीमा उम्सिगे मेन्यु खानाको मेन्युको बारेमा जान्नेछौँ। सदा झैँ सबैभन्दा पहिले अहुईमै जाउँ, अहुई इलमा जाउँ। सिक्ताङ रेस्टुरेन्टमा गइसके पछाडि जान्नुपर्ने कुराहरू के के छन् त, प्रयोग गर्ने कुराहरू हेरौँ। छारीगा इत्ता सिट हुनु, यहाँ सिट खाली छ, छारीगा इत्ता। छारीगा अप्ता सिट नहुनु, यहाँ यो पनि मान्छे छ, यो मान्छे छ, मान्छे छ, प्याक छ, सिट छैन। मेन्यु फान, यो मेन्यु फान भयो, मेनुको विवरण भयो। मेन्यु भन्छ यसको प्राइजहरू कुन कुन खानेकुराहरूको मूल्य कति छ भनेको प्राइज लिस्टहरू नै छ यहाँ। मेन्यु भइहाल्यो, मेनु। फाप भात भइहाल्यो, कटौरामा हुन्छ। फान्छान भनेको प्लेट प्लेटमा हुने भयो, तरकारीहरू विभिन्न साइड डिसहरू भयो। सुक्काराक चम्चा भयो। छक्काराक भन्यो भने चपस्टिक भयो। त्यसै गरी आन्ता भन्यो भने सिट डाउन, मजाले बसेको छ। खरुदा छान्नु अथवा रोज्नु, यहाँ मैले छानी छानी खानेकुराहरू अथवा केही छानेको छ, मजाले रोजेको छ छुट्याएर। सिखिदा अथवा छुमुनादा अर्डर गर्नु, यो मान्छे यहाँ कस्टमर होला, यहाँ आएर बस्यो र यो वेटरसँग यहाँ अर्डर गरेको छ, मलाई यो यो खानेकुरा ल्याइदिनुस् भनेर अर्डर गरिराखेको छ, अर्डर गर्नु। र फेदा लादा भन्यो भने डेलिभरी गर्नु, जुन कि कोठामा मान्छे बसी बसी रेस्टुरेन्टबाट खाना मगाएर खान सक्ने कुरा पनि भयो, कोठामै आइपुग्छ खाना। नम्बर 1 मा भन्छ खुरिमुल फोगो आलमाजुन थानारल यङ्गल आशय। चित्र हेरेर एकदमै मिल्ने अथवा ठिक कुरालाई शब्दलाई जोडा मिलाउनुहोस् भन्छ। यो के हो त, विभिन्न कुराहरू भएको फान्छान साइड डिस हो। यो भनेको खोङ्गीमा हुन्छ, फाप भात भइहाल्यो। यो भनेको के हो त, काँटा, काँटा भन्दा नि यो अब चपस्टिक भइहाल्यो, जसलाई छक्काराक भनेर भनिन्छ भने यो सुक्काराक भनेको चम्चा हो, छङ्दाबन। र तपाईँले पोखरा भाषा तालिम केन्द्र परालीमा आएर कक्षा लिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला 9814107725 मा। भन्दै मुनपब इल ग्रामर 1 मा जाउँ। भिएसटी प्लस एउटा उल्लेयो एउटा रेउल्लेयो, नेछु अथवा नेहो भनेर भन्छ। थोङ्स थोये फुथस मालानन सारामे उइसारुल नाथा नेगना थुन्नन सारामे उइसारुल मुरुल्ते सायङन्दा छुरो छिनन सारामागो ख्यक्सिक अपसी इयागी हाल्ते सिन्दा भनेर भन्छ। क्रियाको पछाडि जोडेर त्यो बोल्ने मान्छेको विचार जनाउने अथवा त्यो सुन्ने मान्छेको विचारलाई सोध्ने बेलामा प्रयोग गरिने खालको यो ग्रामर हो। र प्रायजसो छुरो भन्यो भने के हो त, धेरैजसो एकदम प्रायजसो घनिष्ठ छिनान भन्यो भने घनिष्ठ साराम आएको त्यो मान्छेसँग र अलिकति औपचारिकता बिना पनि कुराकानी गर्ने बेलामै प्रयोग गरिने किसिमको हो है त। भनेको अनौपचारिकमै कुरा गर्न पनि सकिन्छ भनेर भन्ने कुरा हो। त्यसै गरी छाउम छ भनेको कन्सोनेन्टमा इन्डिङ छ भने उसले यो प्रयोग गर्ने र यो छाउम भनेको है यहाँ भवेल भएको छ कन्सोनेन्टमा चाहिँ ल आयो अथवा मोम भन्यो भने के हो त भवेलमा भवेल आएको छ अथवा कन्सोनेन्टसँग यो छामसँग अन्तिममा ल आएको छ भने त्यो बेलामा चाहिँ रिउल्लेको प्रयोग गर्ने भनेर भनेको हो यो। जस्तै इक्ता हो भने इल्गुल्लेयो, पढ्नुबाट पढ्ने हो भनेर भन्यो र खादाबाट खाल्लेयो जाने हो भनेर भन्यो, नोल्दाबाट नोल्लेयो भनेर भन्यो। ल आयो भने ल बराबर लेयो मात्रै भन्न पनि सकिन्छ, यसलाई हटाउनु परेन, केही गर्नु परेन। यदि नबस आएको भए चाहिँ ल हट्ने थियो, यो चाहिँ नबसबाट सुरु छैन। खाले भन्छ छुमाले उरी खाच्छी नल्लेयो, सप्तान्तमा हामी सँगै घुम्ने हो भनेर भन्छ। नाले भन्छ छोवायो खाच्छी नरायो, मन पर्यो ठिक छ सँगै घुमाउँ भनेर भनेको छ। फेरि गाले नेल म हाल्लेयो, भोलि के गर्नुहुन्छ तपाईँ भन्यो भने नाले छनुन छिबेस सुइल्लेयो, सुइदा भन्यो भने के हो त आराम गर्नुबाट सुइल्लेयो, मैले भोलि घरमै आराम गर्नेछु भनेर भन्ने कुराहरू भयो। फिक्यो हेफोसे यो तुलना गरेर हेर्नुहोस् भनेको छ दुईटा ग्रामरलाई, एउटा रिउल्लेयो उल्लेयो सँगै वा गोसिप्ता भनेर भन्छ। गोसिप्ता भन्यो भने के हो त न मन हुनु अथवा चाहना हुनु भनेको हो त। अब के फरक रहेछ हेरौँ। रिउल्लेयो उल्लेयो वाक्यमा कर्ता तेस्रो पक्ष हुँदा प्रयोग गरिँदैन भनेर भन्छ है। भनेको प्रथम पक्ष मात्रै हुनु पर्यो, दोस्रो पक्ष हुनु पर्यो, तेस्रो पक्षमा चाहिँ प्रयोग गरिँदैन भन्छ। र यसको प्रयोग वक्ता प्रथम पक्षको इच्छा शक्ति त्यसको चाहनालाई व्यक्त गर्नको लागि गरिन्छ अरे। र यो गोसिफ्ता भनेको वक्ताको कुनै पनि आशा इच्छा व्यक्त गर्नलाई प्रयोग गरिन्छ। रिउल्लेयो उल्लेयो भनेको सम्भव हुने कार्यमा मात्रै प्रयोग गरिन्छ। कुनै पनि काम गर्नलाई पक्कै सम्भव हुन्छ, मैले यो खाने हो, यो गर्ने हो, हेर्ने हो भनेर त्यो सम्भव हुने कार्यमा रिउल्लेयो उल्लेयो प्रयोग गर्ने रे। र अलिकति असम्भव कार्यमा पनि यो गोसिफ्ता, कुनै काम गर्न मन छ, जान मन छ, मलाई यस्तो चाहना छ भन्ने बेलामा यो गोसिफ्ता असम्भव कार्यमा पनि प्रयोग गरिन्छ भनेर भन्छ। जस्तै हानुरुल नाल्लेयो भनेर भन्छ, आकाशमा उड्ने हो भन्छ। त्यो अलिकति सम्भव छैन उड्नको लागि, त्यो भएर यहाँ काटेको छ। यहाँ चाहिँ हानुरुल नाल्गो सिफयो भनेर भन्छ। आकाशमा उड्न मन छ भनेको मन त हुने भयो, जहिले पनि मन गर्नलाई चाहिँ पाइयो। यसरी चाहिँ यो चाहिँ ओके, यो वाक्य मिल्यो भनेर भनेको छ। नम्बर 2 मा जाऊँ। फोगी खरिमुल फोगो फोगी छरम रिउल्लियोरुल सायङेस थेवारुल वंशङासेयो। चित्रमा हेरेर उदाहरणमा जस्तै रिउल्लेयो र उल्लेयोलाई प्रयोग गरेर थेवारुल संवादलाई वंशङासेयो पुरा गर्नुहोस् भन्छ। फोगी उदाहरणमा यहाँ भातको कटौरा पनि रहेको छ। गाले भन्छ म मगुल्लेयो के खाने हो भन्दा छनुन फिबिमफाबुल मगुल्लेयो, म चाहिँ मिक्स राइस खाने हो भनेर भन्छ। गाले म मगुल्लेयो के खाने हो भन्दा छनुन के भन्नु पर्यो त, यो के हो त राम्यान हो, चाउचाउ हो, राम्यान मगुल्लेयो, म चाउचाउ खाने हो भनेर यसमा भन्नु पर्यो। त्यसै गरी दुईमा के छ त, यहाँ यो कफीको कुरा आइरहेको छ। कफी छ भनेपछि कफी रोल मासिदा हो क्या अरे, म मासिल्ले हो के पिउने हो भनेर सोध्यो भने यहाँ चाहिँ के भन्नु पर्यो, छनन कफी रोल मासिल्ले हो, म कफी पिउने हो। त्यसै गरी तिनमा यसले फिल्म हेरेको छ। याङवारुल फोदा भन्यो भने फिल्म हेर्नु हो, हामीले मिनिङ पढिसकेका छौँ। गाले के भन्नु पर्यो, गाले चाहिँ म हाल्लेयो के गर्ने हो भन्यो भने नाले छनन एङवारुल फोल्लेयो म फिल्म हेर्ने हो अथवा म त फिल्म हेर्ने हो भनेर भन्ने भयो। र यसले मजाले आराम गरिरहेको छ सिधा। यसले चाहिँ म हाल्लेयो के गर्नुहुन्छ भनेर भन्यो भने अथवा के गर्ने हो भनेर भन्यो भने छनन छिबेस सिल्लेयो म त घरमै आराम गर्ने हो, सुत्ने हो भनेर भन्ने कुरा भयो है त। त्यसै गरी थेवा ई भन्दा पहिला अहुई ई पढौँ। अहुई ईमा पनि उम्सिगे मात भन्छ, टेस्ट अफ फुड, खानाको स्वादहरू कस्तो कस्तो हुन्छ भन्ने कुरा छ। मासित्ता भन्यो भने मिठो हुनु, मात भनेको के हो त स्वाद, टेस्ट भनेको हो। मासप्ता भन्यो भने मिठो नहुनु, यहाँ डिसलाइक गरेको छ, यता चाहिँ लाइक गरेको छ। मेप्ता पिरो हुनु, यो रातो रातो टाइपको छ, अब खुर्सानीहरू मिसिएको होला, मेप्ता पिरो हुनु। र यो आइसक्रिम भनेको के हुने भयो त गुलियै हुने भयो, थाल्दा गुलियो हुनु। यो सोगुम भनेको के हो त नुन हो है, नुन। यो नुनलाई यहाँ सोगुम भनेर लेखिदिएको छ। यो नुन त के हुन्छ चर्को हुन्छ, यो हाल्यो भने एकदम चादा चर्को हुनु भन्ने हो। यो चाहिँ नुन नभएको यहाँ काटेको छ, यसरी काट्नु भनेको नुन छैन है, लागेको छैन भनेको छ। सिङ्गप्ता बिल्नो हुनु भनेर यसरी हुनु भन्नु पर्यो। सुदा भन्यो भने तितो हुनु, औषधिको गोटीहरू छ, पक्कै नै औषधि तितो हुन्छ, त्यही भएर सुदा तितो हुनु। र यो चाहिँ सिधा भन्यो भने अमिलो हुनुलाई चाहिँ सिधा, यो कागतीलाई आदि फक्लेटो बनायो, के छ त अमिलो छ, सिधा। अब हेरौँ फेबिम फाबी छङमाल मासिसयो, मिक्स राइस साँच्चै नै के छ त एकदम मिठो छ भनेर यसरी भन्ने कुरा भयो। अर्को भन्छ तकबोकीगा चोकुम मेवायो हाजिमान मासिसयो। तकबोकी केही थोरै मेवायो पिरो छ, हाजिमान त्यस्तो भए तापनि मासिसयो मिठो छ, पिरै भए तापनि मिठो छ भनेर भन्छ। उम्सिकी चायो खाना चर्को छ, उम्सिकी चाम्यान खङ्गाङे नाप्पायो। यो खाना अलिकति चर्को भयो भने स्वास्थ्य चाहिँ खराब हुन्छ, स्वास्थ्य अलिकति बिग्रिन्छ भनेर भन्ने कुरा छ, स्वास्थ्य नराम्रो हुन्छ भनेर भन्छ। र अर्को यी ओरेन्जिनन नमुसियो, यो सुन्तला रहेछ है, कागती होइन सुन्तला होला। यी ओरेन्जिनन यो सुन्तला नमु ज्यादै एकदमै सियो अमिलो छ। यसरी इन्फर्मलमा सिधाबाट अन्य कुराहरू भिएसटीको अन्त्यमा ई आयो भने य हुन्छ, य हुन्छ, तर यसमा चाहिँ यो सिधा भनेको चाहिँ के हो त अनियमित क्रिया हो, फुलखिउछिक हो, त्यही भएर यसको चाहिँ सी अ यो भएर यसरी चाहिँ हुन्छ है त। त्यसै गरी यहाँ यी ब इरेगुलरको बारेमा दियो, इरेगुलर अनियमित क्रियाकै बारेमा दिएको हो। यदि भिएसटीको अन्त्यमा ब आएको छ भने बबाट यसरी उमा परिवर्तन हुन्छ भनेर भन्छ। जस्तै ए भनेको के हो त एक्जाम्पल, उदाहरण भनेको ए भनेको पनि उदाहरण हो, फोगी भन्यो भने पनि उदाहरण नै हो, एक्जाम्पल नै हो है त। मेब्दा छ भने अयोला र मेवयो हुने भयो, यसरी मेवयो। सिङ्गब्दा छ भने सिङ्गवयो, बबाट सबै उमा परिवर्तन हुने भयो है त। बबाट यसरी उमा परिवर्तन हुन्छ, उ हुनु भनेको यसरी अयो लाउनु हो, अयो हुने भयो। त्यसै गरी यहाँ इरेगुलरमा त्यही कुरा छ, बको मेप्ता छ भने मेवयो, सिङ्गप्दा छ भने पिरो हुनुबाट पिरो छ, सिङ्गप्दा अलिकति बिल्नो हुनुबाट सिङ्गवयो बिल्नो छ, छुप्दा जाडो हुनुबाट छुवयो जाडो छ, मुगप्दा अलिकति ओइटी हुनु गरौँ हुनुबाट मुगवयो गरौँ छ, गरुङ्गो छ, खाब्याप्दा हल्का हुनुबाट खाब्यावयो हलुङ्गो छ, सुइप्दा सजिलो हुनुबाट सुइयो सजिलो छ, अर्याप्दा कठिन हुनुबाट अर्यवयो कठिन छ र खाकाप्ता नजिक हुनुबाट खाक्कावयो अलिकति नजिक छ भनेर यसरी इन्फर्मल ल्याङ्ग्वेजको कुराहरू हामीले पहिला नै पढेका छौँ, यहाँ आएर फेरि दोहोरिएको छ। अब हामी यता जाँदैछौँ। खुरिमल फोगो आल्माजुन थानारुल यङ्गेलाशय भनेर भन्छ। चित्र हेरेर मिल्ने किसिमको शब्दलाई जोडा मिलाउनुहोस् भन्छ। के हो त यो सोगुम नुनलाई हालिराखेको छ भनेपछि पक्कै नि यो चादा हो। यो आइसक्रिम भनेको के हुन्छ? गुलियो हुन्छ, गुलियोलाई थाल्दा भन्छ भनेर पढेको हो। यो खुर्सानी हालेर रातो रातो देखिएको छ, यो पिरो हुन्छ, मेप्दा भनेको हो पिरो हुनु। र यसमा नुन चाहिँ करस गरेको छ, नुन छैन है भनेर यो सगुमलाई इन्टु गरेको छ। के हो त? सिङ्गप्ता अल्नो हुनु अथवा बिल्नो हुनु, नुन नहुनु भन्ने कुरा हो। छङ्दाबुन भनेर यहाँ पनि दिएको रहेछ। मुन्फा ग्रामर 2 मा जाउँ। आन भनेको नकारात्मक अभिव्यक्तिमा हो। जुनसुकै भिएसटी को अगाडि यो आनलाई राखियो भने न भनेर अर्थ दिन्छ, यसले नकारात्मक बनाउँछ, नेगेटिभ बनाउँछ वाक्यलाई। थोङसाना ह्याङयोङसा आफे नोयस फुजङ इना फान्दे तुसल नाथानेन्दा भनेर भन्छ। क्रिया कुनै पनि थोङ्सा भनेको क्रिया अथवा ह्याङयोङसा क्रिया विशेषणको आफ भनेको अगाडि, नोयस राखेर यो भन्दा भिएसटी भन्दा पनि अगाडि राखेर, फुजङ भनेको नकारात्मक नेगेटिभ अथवा फान्दे त्यसको ठ्याक्कै विपरीत किसिमको त्यो अर्थमा देखा पर्छ, त्यस्तो अर्थ जनाउँछ भनेर भन्छ। गाले भन्छ आछिम मगस्सयो, के तपाईँ बिहानको खाना खानुभयो भनेर यसले सोधिराखेको छ। ब्रेकफास्ट खानुभयो भनेर सोधेको छ। यता चाहिँ भन्छ यसले आनियो आन मगस्सयो, नाइ अथवा होइन खाएको छैन भनेर यसले चाहिँ नेगेटिभ कुरा गर्यो। अझै उन्दोङले सयो, हिजो कसरत गर्नुभयो, तपाईँले व्यायाम गर्नुभयो भनेर भन्दा नाले भन्छ आनियो उन्दोङ आनेसयो, अह नाइ मैले कसरत गरिनँ भन्यो। यसरी नेगेटिभ एसयोलाई आनेसयो भनेर आन आन थपेको छ। फेरि भन्छ गाले यी यङवागा छेमिसयो, यो फिल्म रमाइलो छ भनेर सोद्धा आनियो नाइ अह छेमी अप्सयो रमाइलो छैन भनेर भन्ने भयो। इत्ताको चाहिँ अप्ता हुने भयो नेगेटिभ, अरू चाहिँ मक्ताबाट आन, आधाबाट पनि आन भनेर यसरी नेगेटिभ कुराहरू भयो। अब जाँदैछौँ हामी फिक्यो हेफसयो, तुलना गरेर हेर्नुहोस्, एउटा आन एउटा मोत, आन भियस मोत। आन र मोत दुवै नकारात्मक अर्थ जनाउन प्रयोग गरिन्छ। आन भनेको सामान्य नकारात्मक वा कर्ताको इच्छाले कुनै पनि गरिने नकारात्मक कुरालाई जनाउँछ इच्छाले भने। मोत भनेको एउटा विशेषणमा लाग्दैन, साथै कर्ताको क्षमता, दक्षता, कुनै अभाव वा अरू कुनै कारणले कुनै पनि काम गर्न नसक्ने, यो गर्न नसक्नु भनेर अलिकति असमर्थतालाई जनाउँछ, त्यो कुरालाई व्यक्त गर्न प्रयोग गरिन्छ भनेको असमर्थता। गर्ने चाहना हुँदा हुँदै पनि त्यो काम गर्न नसक्ने भन्ने असमर्थ जनाउने बेलामा मोतको प्रयोग गर्ने र वाक्यलाई सामान्य किसिमले नकारात्मक बनाउने अथवा त्यो इच्छाले गरिने कामलाई म गर्दिनँ भनेर ठाडो अलिकति, यो आन भनेको के हो त ठाडो अभिव्यक्ति, ठाडो अभिव्यक्ति दिने बेलामा चाहिँ अथवा यसरी आन आयो भने त्यसले ठाडो अभिव्यक्ति दिन्छ भनेर बुझ्नु पर्यो। जस्तै के भनेको छ त खागो खागो शिवजी आनास आन खायो, मलाई जान मन लागेन आन खायो, म जान्न भनेर भन, जान मन नलागेकोले म गइनँ अथवा म जान्न भनेर चाहिँ यसले चाहिँ भन्न सक्यो। यसरी भन्ने बेलामा यसको इच्छै विपरीतको इच्छाकै काम भयो, त्यो भएर यो वाक्य मिल्यो, ठिक छ। तर खागो सिप्ची आनास मोत खायो, मलाई जान मन नलागेर जान सकिनँ भनेर भन्छ, यस्तो बनाउन पाइएन। उनीहरू आन्छु भयो, आज जाडो छैन भनेर भन्न चाहिँ मिल्यो, तर उनीहरू मोच्छु भयो, आज जाडो हुन सकेन भनेर भन्न, जाडो हुनै सक्दैन भनेर भन्न चाहिँ मिलेन। यसरी त्यही भएर त यहाँ मोत विशेषणमा लाग्दैन भनेको छ नि त। यो आन चाहिँ विशेषणमा पनि लाग्छ, 형용사मा पनि लाग्छ, यो चाहिँ लाग्दैन भन्ने कुरा चाहिँ भयो है त। ल त्यसै गरी दुईमा भन्छ खुरिमुल फोको फोगी छरम थेवारल भन्छङ्गासेयो। चित्र हेरेर उदाहरणमा जस्तै संवादलाई पुरा गर्नुहोस् भनेर भन्छ। फोगीमा के छ त? फुलखोगीगा मेवायो भनेर भन्छ। फुलखोगी हो पोलेको मासु अलिकति के छ त? पिरो छ भनेर भन्छ। आनियो आनमे भयो नाइ पिरो छैन भनेर भन्ने भयो। यहाँ के छ त? प्रश्न सोधिराखेको रहेछ, ए क्वेसन मार्क आएको छ। फुलखोगीगा मेवायो के यो पोलेको मासु पिरो छ भन्यो भने आनियो आनमे भयो नाइ अह छैन, त्यस्तो पिरो छैन भनेर यसरी यो आनको प्रयोग गरेर वाक्यलाई टुङ्गायो। गाले भन्छ इरो इरे होएसाए खायो। इरो इरो भनेको के हो त? आइतबार। आइतबार तपाईँ कम्पनीमा जानुहुन्छ भनेर सोध्यो भने आनियो अह होएसाए आन खायो, म कम्पनीमा जान्न भनेर जवाफ दिन सकियो, म जान्न भनेर नेगेटिभमा भन्ने भयो। गाले भन्छ आइसक्रिम छोवायो, के तपाईँलाई आइसक्रिम मनपर्छ भन्यो भने हानियो आन्छोवायो, मलाई मन पर्दैन भनेर त्यही छोवा आधालाई आन्छोवायो, मलाई मन पर्दैन भनेर भन्न सकियो। त्यसै गरी आछिमुल मगसयो, के तपाईँ बिहानको खाना खानुभयो भनेर सोध्यो भने हानियो अह आन मगयो अथवा आन मगसयो भनेर भन्न सकियो, मैले चाहिँ खाएको छैन भनेर भन्ने कुरा भयो। र चारमा अझै उन्दोङ लेसयो, तपाईँ हिजो कसरत गर्नुभयो भन्दा आनियो अह उन्दोङ आनेसयो, अह मैले कसरत गरिनँ भन्छ। ए छङ्दाबुन 1 2 3 4 नम्बरको सबै यहीँ नै दिएको छ, योबाट पनि मिल्यो कि मिलेन चेक गर्न सक्नुहुन्छ। त्यसै गरी हामी अब वाल्दोङ एक्टिभिटिज क्रियाकलाप भनेर भन्छ है त। क्रियाकलापहरू सम्बन्धी के छ त? फोगी छरम छिङ्गुवा हाम्के उम्सिगल अछुमुन हेफसेयो। उदाहरणमा जस्तै साथीहरूसँग सँगै खाना चाहिँ अर्डर गरेर हेर्नुहोस्, अर्डर गरी हेर्नुहोस् भनेर भन्छ। मेन्यु, यो मेनुमा के को छ त? किम्ची चिगेको ओछनन छ प्राइस। त्यसै गरी थैन्जाङ चिगेको ओछन हुन्छ, सुन्दुबु चिगेको ओछन हुन्छ, फिबिमफापको ओछन हुन्छ र यो खाल्फिथाङको युक्छन हुन्छ, छनन बढी रहेछ। त्यसै गरी तुकबेगी फुलखोगीको पनि युक्छन नै रहेको छ है त। यो दुईटाको खाना अलिकति अरूभन्दाको तुलनामा महँगो छ, यो खाल्फिथाङ र तुकपेगी फुलखोगी भन्ने खाना है। अब यहाँ भन्छ फोगी उदाहरणमा भन्छ छोङ अप वान भनेको के हो त? पसले भनेको है, त्यहाँको त्यो सिक्ताङको पसले हो। त्यो पसलेले असवसेयो म्यादबुनी सेयो भनेर सोध्छ। Welcome, स्वागत छ तपाईँहरूलाई, कतिजना हुनुहुन्छ होला, म्यादबुनी सेयो भनेर सोध्छ। सेयो इसे सेयो र इसेयो भनेर नामसँग चाहिँ इसेयोको प्रयोग गर्ने नु हुनुहुन्छ भनेर अर्थ दिन्छ। सोन्निम वान भनेको पाहुना इल, पहिलो पाहुनाले भन्छ अथोम्याङ इयो दुईजना हो, छारी इस्सयो के सिट छ होला, सिट छ खाली छ भनेर भन्छ। र छोङप वान त्यो पसलेले फेरि भन्छ ने इस्सयो हजुर हजुर छ, इचो गुरु हान्जुसेयो यतातिर बस्नुहोस्, म थुरिल्कायो के टकराउँ होला तपाईँलाई, के टक्र्याउँ के दिउँ, तपाईँ के खानुहुन्छ भनेर सोध्छ। र सोन्निम यी भनेको त्यो अर्को दोस्रो व्यक्तिले आएको कस्टमरले भन्छ छनुन किम्चे चिगे मगुल्लेयो, म त किम्चे चिगे। अब हामी थेवामा जाँदैछौँ है त। थेवामा हामी थेवा इलबाट सुरु गर्छौँ लिसनिङ सहित। यसलाई हामी सुन्ने प्रयास गर्नेछौँ। Track number 46।
14과. 저는 비빔밥을 먹을래요. 대화 1.
संवाद 1।
어서 오세요. 몇 분이세요?
두 명이요. 자리 있어요?
के भन्यो त? अझ ओसेयो आउनुहोस्, म्यात बोनिसेयो कतिजना हुनुहुन्छ। अब थुवानले भन्यो थुम्याङ यो दुईजना हो भन्छ। छारी इस्सायो सिट छ भनेर भन्छ। अब फेरि छङ्गपवन भनेको यो पसलेले के भन्ने भयो?
네, 있어요. 이쪽으로 앉으세요.
ने इस्सयो इचोकुरो आन्जुसेयो, हजुर सिट छ यतातिर बस्नुहोस्।
뭐 드릴까요?
म दिरिल्कायो
저는 비빔밥 먹을래요.
तपाईहरुलाई के टकारौँ, म दिरिल्कायो के टक्र्याउँ भनेर भन्दा रियानले छनन फिबिम्फाप मगुल्लेयो, मलाई त फिबिम्फाप दिनुहोस् अथवा म फिबिम्फाप खाने हो भनेर भन्छ।
투안 씨는 뭐 먹을래요?
तुवान सिनन तुवानजी चाहिँ तपाईँ चाहिँ के खानुहुन्छ भनेर सोधेको छ। अब तुवानले जवाफ दिन्छ है त।
저는 김치찌개 먹을래요.
छनन खिम्छिचिगे मगुल्लेयो, छनन खिम्छिचिगे मगुल्लेयो, म चाहिँ किम्छिचिगे खाने हो अथवा म त किम्छिचिगे खान्छु भनेर भन्छ।
그럼 여기 비빔밥 하나 하고 김치찌개 하나 주세요.
खुरम त्यसो भए यगि फिबिम्फाप हाना, फिबिम्फाप एउटा र खिम्छिचिगे छुसेयो एउटा किम्छिचिगे दिनुहोस् भनेर दुईजनाले फरक फरक खानेकुराहरू यिनीहरूले मगाएका रहेछन्। यसलाई अब तपाईहरुले बुझ्नु भएन भने फेरि रिभिजन गरेर पनि सुन्न सक्नुहुन्छ, डबल त्रिपल सुन्नुभयो भने लिसनिङ राम्रोसँग बुझ्नुहुन्छ है त। त्यसै गरी यहाँ बुन भनेर दिएको छ। बुन भनेको के हो त? जना, पर्सनको कुरा छ। जस्तै छ बुनी उरी साजाङनिम इसेयो, उहाँ अथवा उहाँ व्यक्ति के हो त? हाम्रो साउजी हुनुहुन्छ, कम्पनीको साउ हुनुहुन्छ भनेर यसरी भन्न सक्यो। त्यसै गरी अब यो अर्को म थ्रिल्कायो भन्नेमा भने के दिउँ अथवा के टक्र्याउँ तपाईँलाई भनेर भनेको हो। सोन्निम म थ्रिल्कायो पाहुनाज्यू, ग्राहकज्यू, कस्टमरज्यू, तपाईँहरूलाई मैले के टकारौँ, के दिउँ, के सेवा गरौँ भनेर भन्ने बेलामा चाहिँ म थ्रिल्कायो भनेर भन्ने भयो। छुदा भनेको दिनु हो। छुदाको अलिकति रेस्पेक्टिभ फर्ममा चाहिँ के हो त? थुरिदा हो, दिनुको टकार्नु भनेर हुन्छ। यसमा रिउल्कायो अथवा उल्कायो, औँकी अथवा रौँकी के दिउँ भनेर भन्ने कुरा चाहिँ प्रयोग भएको छ। त्यसै गरी हामी अब थेवा इमा जाँदैछौँ। इमा जानुभन्दा पहिले यहाँ दुईटा क्वेसनहरू रहेछ। एकमा भन्छ रियान सिनन मुहसुल छुमुनेसयो, रियानजीले के अर्डर गर्नुभयो भनेर सोधेको छ। पक्कै पनि रियानले फिबिम्फाबो, फिबिम्फाबुल छुमुनेयो, फिबिम्फाबुल छुमुनेयो भनेर भन्नु पर्यो। र थुवानले भन्छ थुवान सिनन मुहसुल छुमुनेयो, तुवानजीले के अर्डर गर्नुभयो भन्छ। तुवानजीले चाहिँ छनन किम्ची चिगेरल मगुल्लेयो भनेर भनेको थियो, किम्ची चिगे खान्छु भनेर भनेको हो। ए किम्ची चिगेरल छुमुनेयो, किम्ची चिगे अर्डर गर्नुभयो भनेर भन्नु पर्यो है त। अब हामी थेवा इमा गइहाल्छौँ। थेवा ई संवाद के हो त? 2 हो। संवाद 2 मा ट्र्याक नम्बर 47 रहेको छ। मैले यो 47 लाई बजाउने छु, एकचोटि सुनौ है ध्यान दिएर।
대화 2.
투안 씨는 김치찌개를 좋아해요? 네, 정말 좋아해요. 투안 씨는 김치찌개가 안 매워요? 조금 매워요. 하지만 맛있어요. 리안 씨도 김치찌개를 좋아해요? 아니요, 전 안 좋아해요.
यसरी डायलग सकिएको छ। र के छ त? रियानले के भनेको छ? थुवान सिनन खिम्चे चिगेरुल छोआयो, तुवानजी किम्ची चिगे तपाईँलाई मनपर्छ भनेर सोधेको छ। तुवानले के भन्यो? ने छङमाल छोआयो, ओहो हजुर साँच्चै नै मलाई एकदमै मनपर्छ, छङमाल साँच्चै वास्तवमै मलाई मनपर्छ। छोआयो। छोत्था भन्यो भने के हो त? मन पर्नु भनेर हामीले यसरी छोत्था भनेको राम्रो लाग्नु अथवा मन पर्नु भनेर क्रियापद थोङ्सा पढिसकेका छौँ। फेरि रियानले भन्छ किम्ची चिगेगा हान्मे भयो, किम्ची चिगे अलिकति पिरो छैन, पिरो हुँदैन भनेर सोध्यो। र थुवानले छोगुम भयो, अलिअलि मात्रै पिरो हुन्छ, अलिकति मात्रै पिरो हुन्छ अथवा केही मात्रामा मात्र पिरो हुन्छ। हाजिमान तर पनि मासिसयो एकदम मिठो छ, पिरै भए तापनि मिठो छ भनेर यसरी भन। मासित्ता भन्यो भने मिठो हुनु। र लिहान्सी यसको उच्चारण यिनीहरूले लिहान भनेर लको उच्चारण पनि आउँछ है, कतिपयले लको चाहिँ लिहान भनेर भन्छन्, कतिले रिहान भनेर भन्छन्। यहाँ ट्र्याकमा सुन्दा लको पनि सुनिएको छ, लिहान्सी भनेको सुनिएको छ। लिहान्सीनन् किम्ची चिगे छोआयो। अनि रिहानजीलाई पनि किम्ची चिगे मनपर्छ त भन्दा लिहानलाई चाहिँ मन पर्दो रहन्छ। अनि यो छन्, छ भनेको पनि के हो त? म हो। त्यसै गरी छन् भन्यो भने पनि म भन्ने नै हुन्छ, म अथवा मलाई भन्ने कुरा हुन्छ है। छन् आन्छोयो, म अलिकति मन पराउँदिनँ अथवा मलाई मन पर्दैन भनेर भन्ने कुरा रहेको छ। यसको ट्र्याक अझ एकचोटि चाहिँ दोहोऱ्याएर सुनौँ है।
대화 2.
투안 씨는 김치찌개를 좋아해요? 네, 정말 좋아해요. 투안 씨는 김치찌개가 안 매워요? 조금 매워요.
छोगुम हाजिमान
하지만 맛있어요. 리안 씨도 김치찌개를 좋아해요? 아니요, 전 안 좋아해요.
आनियो छन् आन्सुवायो, म चाहिँ मन पराउँदिनँ भनेर भन्छ। ल अब यसमा पनि के छ त? प्रश्न रहेको छ है त। एकमा के भन्छ? नुगा किम्ची चिगेरल छोआयो, किम्ची चिगे कसलाई मनपर्छ भनेको छ। थुवान सिगा किम्ची चिगेरल छोआयो, तुवानजीले किम्ची चिगे मन पराउँछ। त्यसै गरी किम्ची चिगेगा मासी अत्ते, किम्ची चिगेको के हुन्छ त? त्यो टेस्ट स्वाद कस्तो हुन्छ त नि भन्दाखेरि के हुन्छ? सोगुम मेवयो, केही पिरो हुन्छ, केही मात्रामा अलिअलि पिरो हुन्छ। हाजिमान त्यस्तो पिरो भए तापनि मासिसयो अलिकति मिठो नै हुन्छ भनेर भन्ने कुरा भयो। र अब यहाँ एउटा टिप दिएको छ, यो टिपलाई हामीले हेरौँ के रहेछ त यो टिप अन्तर्गत। उम्सिक थानुइम्याङ्सा भनेर भन्छ। त्यो खाना नाप्ने एकाइ अरे खानेकुराहरू, त्यो खानालाई है त, खानाको मापन एकाइ भनौँ न, नाप्ने अथवा मापन गर्ने इकाइ। एकाइ। ल फापलाई चाहिँ जहिले पनि यो कटौरा कटौरामा हुन्छ, खोङ्गी भनेर भन्छ र ओरिजिनल नम्बरको है, ओरिजिनल नम्बरको परेको हुन्छ। हामीले पहिला नै पढेको हो, हानखङ्गी, दुखङ्गी, सेखङ्गी, नेखङ्गी। एक कचौरा, दुई कचौरा, तिन कचौरा, चार कचौरा। खोङ्गी भन्यो भने के हो त? खोङ्गी भन्यो भने कचौरा, यो कचौरा कचौरा अथवा बटुकामा हुन्छ है त भात। र ओरिजिनल नम्बरमा हाना दुल सेतनेतलाई हान्दु सेने भनेर प्रयोग गर्नु पर्यो। अब खुक भनेको सुपहरू, झोलहरू, झोल आइटमहरू, एउटा खुरुत भनेर भन्छ, अलि डल्लो किसिमको, त्यो नि कचौरै टाइपको भयो तर त्यसलाई खुरुत भन्छ। हानखुरुत, दुखुरुत, सेखुरुत, नेखुरुत, एक बल, दुई बल, तिन बल, चार बल। त्यसै गरी फान्छान भनेको साइड डिसहरू चाहिँ प्लेटमा हुन्छ है त। यो छप्सी, छप्सी भन्यो भने के हो त? प्लेट हो। हान छप्सी, दु छप्सी, से छप्सी, ने छप्सी, एक प्लेट, दुई प्लेट, तिन प्लेट, चार प्लेट। त्यसै गरी यो फुलखोगी भनेको यो खाना अब कतिजनाको लागि भन्ने हुन्छ। यो इनबुन भन्यो भने के हो त? जनाको लागि, अब कतिजनाको लागि बनाइदिउँ खाना भनेर भन्ने बेलामा यसमा चाहिँ सिनो नम्बर परेको हुन्छ है त, सिनो नम्बरको परेको हुन्छ। 1인분, 2인분, 3인분, 4인분, एकजनाको लागि, दुईजनाको लागि, तिनजनाको लागि, 4인분 चारजनाको लागि भनेर यसरी यो खानेकुराहरू गणना गर्ने, मापन गर्ने इकाइहरू फरक फरक हुन्छ। फुलखगीहरू छुट्टै हुने भयो, जनाको लागि हुने भयो, फान्सान साइड डिसहरू छप्सीमा हुने भयो, खुक झोलहरू खुरतमा हुने भयो भने फाबहरू थप्न पर्यो, भातहरू थप्दै खाँदै गर्नु पर्यो, अथवा सुरुमै भात आयो भने चाहिँ यो खोङ्गी भनेको बोल एउटा कचौरामा पनि हुने गर्दछ भन्ने कुरा बुझ्नु पर्यो। र अब अहुई हामीले पढिसकेका छौँ, सिद्धिएको छ। यदि लिसनिङ कोही राम्रो बुझ्नु भएको छैन भने दोहोऱ्याएर सुन्नुहोला। र अब इपिएस टपिक थुत्की भनेको छ, यसलाई हामीले भोलिको कक्षामा हेर्नेछौँ। एकै दिनमा हामीलाई बोरिङ पनि हुन्छ, दिनदिनै दिनदिनै इल्गी थुत्की थेवा मुनुवाहरूलाई बिस्तारै बिस्तारै हामी अगाडि बढाउँदै जान्छौँ। अब अलिकति भास्ट भास्ट किसिमको वर्डहरू पनि आउने गर्छ, त्यो हुँदा अलिकति फोकस गरेर अलि ध्यान दिएर पढ्दै गर्नुहोला, मिनिङहरू घोक्दै गर्नुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। यहाँ अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो हो, यहाँहरूलाई धन्यवाद। निरन्तरता दिनुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न पनि चाहन्छु।